जसलाई हामी असाध्यै माया गर्छौं, जिन्दगीमा त्यस्तैले सबैभन्दा बढी फाइदा उठाउँछ, किनकि त्यस्तालाई थाहा हुन्छ हाम्रो कमजोरी के हो। यति समझदार बन्नुस् कि कसैलाई माफ गर्नुस्, यति मूर्ख नबन्नुस् कि धोका दिनेलाई फेरि विश्वास गर्नुस्। सम्बन्ध यदि मुटुसँग छ भने छुट्टिन खोज्दा पनि छुट्टिँदैनन्, तर यदि मस्तिष्कसँग छ भने जोडिन खोज्दा पनि जोडिँदैन। तिमीसँग लाखौं रुपियाँ छ भने तिमीलाई लाखौं दिने मान्छे लाखौं भेट्न सक्छौ, तर जब तिमीसँग रुपियाँ भएन भने 100 रुपियाँ पनि पाउन गाह्रो हुन सक्छ। आउँछ जब साथ दिने नै परिवर्तन हुन्छ। महिला कम्तीमा रुन त सक्छ, तर पुरुष रोयो भने उसलाई हामी कमजोर सम्झिन्छौँ, यसकारण ऊ रुन पनि सक्दैन, भित्रभित्रै तडपिरहन्छ। कहिले आमा र श्रीमती बीच त कहिले परिवार र मायाको बीच पिल्सिरहन्छ। को कहिलेसम्म सँगै हुनेछ त्यो कसैलाई थाहा हुँदैन। मृत्यु कहिले टप्प टिपेर लिएर जान्छ कसैलाई थाहा हुँदैन। जो सँगै छ त्यससँग मिठो वचन बोल्ने गरौँ। कसलाई कहिले जानु पर्न सक्छ कसैलाई थाहा हुँदैन। करोडौँको खाट, लाखौँको ओछ्यान र हजारौँको सिरक ओढ्नुहोस्, मनमा शान्ति छैन भने फिटिक्कै निद्रा लाग्दैन। तर मनमा शान्ति छ भने परालकै ओछ्यान, परालकै सिरक भए पनि मजाले निद्रा लाग्छ। जसरी उम्लिरहेको पानीमा कहिले छाया देखिँदैन, ठिक त्यस्तै विचलित मनमा कहिले समस्याको समाधान भेटिँदैन। त्यसकारण शान्ति मनले हेर्नुहोस्, तपाईँले हरेक समस्याको समाधान पाउनुहुनेछ। यदि तपाईँलाई कसैले नराम्रो भन्छ भने हजुर चित्त नदुखाउनुहोस्, किनकि यस संसारमा कोही पनि त्यस्तो छैन जसलाई सबै राम्रो भन्छन्। मायाको आफ्नै बालपनको जिद्द हुन्छ, चुप गराउन पनि त्यही चाहिन्छ जसले रुवाएर गएको हुन्छ। कोही मौन बिना कारण कहिले पनि हुँदैन। केही पीडा नै त्यस्तो हुने गर्छ जसले आवाज नै निस्किन दिँदैन। तिमी उसको लागि बाँच्न सिक जो तिम्रो लागि मर्न तयार हुन्छ, न कि त्यसको लागि जसको तिम्रो कारण अलिकति पनि चित्त दुख्यो कि टाढा नै हुन खोज्छ। तिमीलाई कति मान्छेले चिन्छ त्यसको कुनै महत्त्व हुँदैन। महत्त्व त त्यसको हुन्छ तिमीलाई के कारणले चिन्छ। जो मान्छे दुःखमा पनि खुसी हुन जानेको छ, बुझ्नुहोस् कि त्यो मान्छेको जीवन सफल भइसक्यो। तपाईँ कसैलाई पीडा दिनुहुन्छ तर त्यो मान्छे मौन बस्छ भने बुझ्नुहोस् कि त्यो मान्छे आफूलाई भन्दा पनि तपाईँलाई बढी माया गर्छ। कसैसँग कुनै सम्बन्ध त्यति बेलासम्म मात्रै राम्रो हुन्छ जबसम्म एक अर्काको सम्मान गर्ने मनोबल एक आपसमा भइरहन्छ। एकले अर्काको कुरो काट्दै हिँड्छ भने त्यो सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन, चाहे जस्तो सुकै आत्मीय मित्र किन नहोस्। संसारको नजरमा आफ्नो स्वार्थको लागि अरूसँग विश्वासघात गर्छौ भने तिम्रो स्वार्थ त पुरा होला, तर तिमी कसैको आँखामा आँखा मिलाएर कुनै पनि कुरा गर्न सक्दैनौ, किनकि त्यो तिम्रो नैतिकताले त्यस्तो गर्नै दिँदैन। आज हामी जुन रूप, धन, सम्पत्तिमा घमण्ड गरिरहेका छौँ त्यो भोलि हामीसँग नहुन सक्छ, किनकि आज जोसँग छैन भोलि त्यसले पनि अवश्य पाउनेछ। यो प्रकृतिको नियम हो। जुन दिन तिमी मैले सानो कुरो सोद्धा पनि रिसाएर झर्कियो, राम्रोसँग बोल्नै चाहेनौ, त्यही दिन मेरो मन मरिसकेको थियो। जब मान्छे झुटो बोल्न थाल्छ अनि उसको आवाज चर्को हुने गर्छ। नक्कली हाँसोमा वास्तविक पीडालाई लुकाएर हिँड्ने बानी परेको मान्छे हुँ। मेरो अपमान र कुरा काट्दैमा मलाई केही फरक पर्दैन। आफूले आफ्नो नै हो भनी सम्झिरहे, तर ऊ त अरू कसैको भइसकेको रहेछ। जिन्दगीमा 2-4 करोड होइन, 2-4 जना असल मान्छे कमाउनुहोस्, ताकि घाटमा लाने बेला 2-4 करोड होइन, ती 2-4 जना जानेछन्। सानो सानो कुरामा रिसाउने, झगडा गर्ने त माया गर्ने मान्छेले मात्र गर्छ। माया नगर्ने मान्छेले त सानो सानो बहाना खोजेर टाढा हुने न्यु खोजेर टाढिने गर्छ। युद्ध र प्रेममा केही फरक छैन। युद्धमा गोली चल्छ अनि प्रेममा बोली चल्छ, तर प्रहार चाहिँ मुटुमै हुन्छ। तिमीले माया गरेको मान्छेलाई पटक पटक भन्छौ कि तिम्रो यो यो बानीले मेरो मन दुख्छ, तर उसले आफ्नो बानी सुधार्दैन भने तिमीले सम्झिनै पर्छ कि उसले तिमीलाई माया गरेकै छैन। पानीको स्वाद तिमीले त्यति बेला लिन सक्छौ जब तिमीलाई तिर्खा लागेको हुन्छ। त्यसैगरी साँचो मान्छेको माया र महत्व त्यति बेला मात्रै सम्झिन सक्छौ। यो जुनीमा मैले तिमीलाई दिन मिल्ने मायाको चिनो केवल यही एउटा विश्वास मात्रै हो। त्यसैले तिमीप्रति कहिले अविश्वास गर्ने दिन नआओस् है माया। जुन मान्छेको कुरा कुरामा आँखा रसाउँछ त्यो मान्छे मनको कमजोर होइन, मनको साँचो हुन्छ। कसैलाई छोड्न त सजिलो हुन्छ, तर बिर्सिन धेरै नै गाह्रो हुन्छ। केही मान्छे तपाईँलाई पीडा बाहेक केही दिँदैन, तपाईँले आफ्नो सबै थोक दिए पनि। हरेक सम्बन्ध चुरोट जस्तो नहोस्, सुरुमा ओठले च्याप्ने अनि आफ्नो स्वार्थ पुरा भएपछि खुट्टाले कुल्चिएर जाने। जिन्दगी पनि विचित्र रहेछ, जे सोच्यो त्यो हुँदैन, त्यस्तै जे चाह्यो त्यो पनि पाइँदैन। जिन्दगी खुसीले बितोस् सोचेरै कसैसँग माफी मागे, कसैलाई माफ गरिदिए, तर अफसोस दुवै थरीले पत्तै नदिई जिन्दगीबाट गायब भएछ। बिस्तारै बिस्तारै सबै कुरो बुझ्दैछु। उमेर सँगसँगै तनाव अनि बोझहरू बढ्ने रहेछ। मनको पीडा बुझ्ने मान्छेहरू घट्ने रहेछ अनि पीडा लुकाएर ओठमा मुस्कान ल्याउनु पर्ने रहेछ। कोही कसैको खास हुँदैन, मान्छे त्यति बेला मात्रै सम्झिन्छ जब टाइम पास हुँदैन। जब कसैलाई तिमीसँग मन भरिन्छ, तिमीलाई हरेक चिजमा गलत देखाउँछ अनि आफूलाई हरेक चिजमा सही। एक मान्छे गलत हुन सक्छ, तर हरेक चिजमा गलत हुन्छ भन्ने जरुरी हुँदैन। त्यो मान्छेको कहिले प्रतीक्षा गर्नु हुँदैन जसले अरूको मायामा तिमीलाई छोडेर गयो। यदि ऊ फर्केर आए पनि ऊभन्दा टाढा नै हुनु, किनकि हुन सक्छ आफ्नो बानीको कारण फेरि अरू कसैको मायामा तिमीलाई फेरि छोडेर जान सक्छ। जति भेटे सबै खेलाडी नै भेटे, कसैले विश्वाससँग खेलेर गए त कसैले जिन्दगीसँग खेलेर गए। जिन्दगीमा माया, प्रेम, धोका र घृणा त केवल मृगतृष्णा रहेछ। वास्तविक जिन्दगी त आफ्नै जिम्मेवारीबाट नै सुरु हुने रहेछ। जो मान्छेलाई हामीले मनैदेखि चाहेका हुन्छौँ त्यो मान्छेको झुटो बोली पनि साँचो नै लाग्छ, तर जो मान्छेलाई हामीले मनैदेखि चाहेका हुँदैनौँ त्यो मान्छेको बोली त के अनुहार देखेरै रिस उठ्छ। कोही रिसाउँदैमा केही हुन्न, कोही नबोलेर केही हुन्न, कसैले पछाडि कुरो काटेर पनि केही हुन्न, कसैले रुवाए पनि केही हुन्न। केवल हजुर सही हुनुपर्छ। केही समयको प्रतीक्षा गर्नुहोस्, रुने पालो रुवाउनेको पनि अवश्य आउनेछ। बाँच्नुपर्छ हाँस्दै हाँस्दै, संसारको रमिता सबै देख्न पाइन्छ। म अब कसैसँग चित्त दुखाउँदिन, आवश्यकता नै पर्दैन। जब मलाई कुनै कुरो चित्त बुझ्दो लाग्दैन र नराम्रो लाग्छ, म एकपटक कुरो गरेर हेर्छु। यदि अगाडिको मान्छेसँग कुरो हुने सम्भावना नै छैन भने म कुरो र त्यस मान्छे दुवैलाई छोडिदिन्छु। म कसैसँग चित्त दुखाउँदिन।